सबैलाई म हार्दिक नमन गर्छु। र आज हामी बिहान 9:30 बजेदेखि नै सुरु गर्ने भन्ने एउटा लक्ष्य राखेका थियौँ र केही 10-15 मिनट हामी लेट भयौँ र आज भगवान्को टिका लिएर सिन्दुर लिएर यहाँहरूले रङ खेल्ने कार्यक्रम गर्नुभयो। साह्रै रमाइलो छ। मलाई विगतको याद आइरहेको छ। विगतमा पनि थुप्रै हामीले आज बिहान फोटो पनि हेरेको थिएँ। 40-50 जना हाम्रा आमा दिदी बहिनीहरू महिलाहरूको फोटो, होली खेलेको फोटो मैले पाएँ। मलाई त्यसले उत्प्रेरणा दियो र यस्तै गरेर यो मन्दिरको एउटा शोभा बढेको छ। हामीले भगवान्को दर्शन गरेर पहिलो वर्ष यो ऐतिहासिक बेला मान्नुपर्छ र हामीले रङ खेल्न पायौँ र रमाइलो गरौँ, होलीको रमाइलो गरौँ। हुन त यहाँ यस क्षेत्रमा हामीले दुईवटा मन्दिरलाई एक ठाउँमा गाभेर त्यो मन्दिर सञ्चालन गरेका छौँ। यसको अहम र यसको वृद्धि गर्ने, यसलाई चाहिँ सम्पूर्ण किसिमले विकास गर्ने सबै यहाँहरूको हात छ र भविष्यका दिनहरूमा योभन्दा अझ बढी उपस्थितिले रमाइलो गरौँ र हामीलाई सहयोग गर्ने मातृशक्तिका हाम्रा लक्ष्मी जोशीज्यू, मन्जु केसीज्यू लगायत हाम्रा बहिनी रश्मि खरेल लगायत सम्पूर्ण दिदीहरूले सहयोग गर्नुभएको छ।
कहाँ आउनु नाच्ने बजी आउनु भनेको ढाडुको बर्को लाउनु भने होइन र। भैया होइन, आउनुहोस् न, यहाँ बल्ल नाच्न सुरु गर्नु।
यो मन्दिरलाई हामीले बेला बेलामा हाम्रो ज्येष्ठ नागरिकहरूले पनि यहाँ आएर भजन कीर्तन गरेर यो मन्दिरको अझै अहम भूमिका बढिरहेको छ र यो रङले सबैलाई खुसियाली ल्याओस्, सुख शान्ति ल्याओस्, समृद्धि ल्याओस्, सबैको सुस्वास्थ्य होस्, सबैको प्रगति होस् भन्ने कामना गर्दछु।
महिला दिदीबहिनी नाच्दैछन् आउँदैन।
र अब रमाइलो गरौँ। हुन त हामीले अलिकति प्रयास गरेका थियौँ राम्रो रमाइलो बाजा भनेको, तर त्यही पनि प्रयास गर्दा गर्दै पनि केही त्रुटि हुन गयो, म क्षमा चाहन्छु। र अब सबै आफ्नो हिसाबले रमाइलो गर्नुहोला। त्यसपछि प्रसादहरू ग्रहण गरेर, मिठाई प्रसाद ग्रहण गरेर मात्रै यहाँहरू पाल्नुहोला भन्ने आग्रह गर्दै यहाँहरूलाई पुनः सबैलाई स्वागत गर्दै उपस्थितलाई धन्यवाद दिँदै कार्यक्रम अब अगाडि बढाउनुहोस्, रमाइलो गर्नुहोस्। र एकजना मातृशक्तिबाट एकजना रश्मि जोशीले आएर दुई शब्द राख्न म उहाँलाई अनुरोध गर्दछु।
भ्याउनु भैया छैन भन्दै थियो, आउनु।
मङ्गलिका हाम्रा र सम्पूर्ण दिव्य आत्मामा मेरो कोटि कोटि नमनका साथ आजको यो होली पर्वको मुरी मुरी शुभकामना।
होलीको तातो छ।
सबैजनालाई भगवान्ले सदा रङ्गिन राखोस्, सबको घरमा सुख शान्ति होस्। हजुरहरू सबैजना मिलेर आज हामीले जुन यो सुनौलो मौका पायौँ, भगवान् कृष्णको होली खेल्ने मौका पायौँ, यसमा म हाम्रा सबैभन्दा पहिला भगवान् कृष्णको प्रति आभार र त्यसपछि हाम्रा ज्येष्ठ नागरिक, हाम्रा अग्रज दिदीबहिनीहरू, आमाहरू सम्पूर्णलाई म नमन गर्दै आभार व्यक्त गर्न चाहन्छु।
होली हो कि आउँछ भात फर्केर उजुन भयो क्या भात अहिले
र यसै गरेर हामी 100 वर्ष 200 वर्ष होलीमा परिणत मान्छे हौँ, 123 वर्षमा हामी होली खेल्नेछौँ भन्ने भगवान्सँग प्रार्थना गर्दै
होइन म नआएर भन्नु, म सबैलाई नभन्नु।
सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु।
123 त निदायो निदायो क्या?
बधाई।
होइन,
ल्याऊ सुनिरहु।
धन्यवाद। यसपछि धेरै लामो भाषण पेसन नगरेर एकैछिन कार्यक्रममा फेरि बोल्ने मौका दिनेछु सबैलाई।
होली हो, होली होलीको दिन पनि
र अहिले यस कार्यक्रमलाई निरन्तरता दिँदै हाम्रो यस क्षेत्रका पूर्व मेयर र यस समाजसेवी हाम्रो समाजका अग्रज ईश्वरी खरेलजीलाई यस होली पर्वको उपलक्ष्यमा मन्दिर विलय कार्यक्रम भएको सन्दर्भमा दुई शब्द प्रकाश पारिदिन म अनुरोध गर्दछु।
धन्यवाद।
जति आए पनि गाउँमा बसे पनि कसरी थाहा छ, चट्ट भिल्ला बनाएर चट्ट घर गाडी चट्ट दुई तिनवटा कुकुर पाल्नु, टक्क कुकुर आउनु पस्नु, टक्क त्यो गफ खाना खाएर है भन्ने स्टाफहरूले पकाएर खुवाउनु।
यहाँ सबैलाई हार्दिक नमस्कार। यो होली हामी हिन्दूहरूको महान चाड होलीको यहाँ सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो होलीले हामीभित्र भएको अशुभ गुणलाई परास्त गरेर दैवीय गुणहरू प्राप्त हौँ। हामी सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु यहाँहरू सबैमा।
गाडी त त्यही पैसा
र म मन्दिर समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु जसले यो कार्यक्रम आयोजना गर्यो र यहाँ हामीलाई चाहिँ यसरी होली सामूहिक रूपमा होली मिलन कार्यक्रम गर्न जुन प्रेरणा दियो त्यसको लागि मन्दिर समिति र यहाँ सञ्चालकहरूलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूलाई पुनः हार्दिक मङ्गलमय शुभकामना होलीको टक्र्याउँदै बिदा हुन्छु। धन्यवाद।
यहाँ थुप्रै समाजहरू गठन भएका छन्। यस क्षेत्रमा सबैले आफ्नो हिसाबले आफ्नो क्षेत्र हिसाबले समाज गठन गरेका छन्। यही क्षेत्रका 8 नम्बरमा हाम्रा अर्याल समाज पनि छ। अर्याल समाजबाट तर्फबाट अर्याल समाजका प्रथम अध्यक्ष पुरुषोत्तम अर्यालजीलाई आजको होलीको शुभकामना प्रदान गर्न म अनुरोध गर्दछु।
जानु के चाहियो यार भाषण
के चाहिँ नाच्ने गाउने गरे भइहाल्यो।
गर्ने मान्छे खोज्दै
विगतमा पनि भएको रहेछ। म त्यस सम्बन्धमा अनभिज्ञ भएँ कि के भयो खबर पाइनँ।
भाषण चाहिँ अब क भन्ने बिहे भनिदिनु पर्छ।
भएन कि यो तरिकै भएन।
अबको भाषण कसैले सुन्दैन कि, अबको भाषण कसैले सुन्दैन कि।
भाषण यसो गाना बजाउनु नाच्ने योग्यता हुन्छ।
क्यामेरा।
होलीले रहेको
रेकर्ड
त्यो भाषण सुन्नुभन्दा त बरु
डान्स गर्ने।
भाषण कसले सुन्छ होइन?
स्वस्थता ल्याओस् भन्ने चाहना यहाँहरू होलीको दिन कसैले रङ्गहरू
भाषण सुन्ने लिएर गयो भने एक कम
त्यसै गरी आगामी दिनहरूमा वर्षभरि अर्को होली आउने बेलासम्म पनि यस्तै उमङ्गका साथ होलीको उमङ्गका जीवन छाओस् भन्ने कामना।
जानु खाए खाए।
रमाइलो गर्ने गाडी गाडी।
भयो।